अध्यक्षता गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। आदरणीय उपस्थित आमन्त्रित अभिभावकज्यूहरू, यस विद्यालयका सहायक प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकवृन्द, यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकवृन्द तथा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमको महत्त्वको बारेमा पूर्ववक्ताज्यूहरूले धेरै प्रकाश पारिसक्नु भएको छ र यो यस्ता कार्यक्रमका महत्त्व जुन छ त्यो स्कुल अथवा शिक्षक अथवा विद्यार्थी अथवा अभिभावक मात्रै होइन, तीनै अङ्गको प्रयत्नबाट मात्रै यस्ता किसिम प्राप्त हुन्छ। यस विषयमा अरू पनि के भन्न चाहन्छु भने आज म यहाँ यस विद्यालयको एउटा निर्देशकको रूपमा उपस्थित भएका छु तपाईँहरूको समक्ष। वास्तवमा म विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु कि यो छात्रवृत्तिको अति ठुलो महत्त्व रहेछ। म आफू पनि विद्यार्थी लाइफ गुजारेर यो अवस्थामा आइपुगेको छु र मैले पनि विद्यार्थी जीवनमा हाई स्कुल पढ्दा जुन मैले एचिभमेन्ट प्राप्त गरेको थिएँ र मैले पनि हाई स्कुलको अन्तिम परीक्षामा, बोर्ड परीक्षामा प्रथम श्रेणीबाट उत्तीर्ण भएको थिएँ र त्यसैको फलस्वरूप म तत्कालीन त्रिपाँचको सरकार, अहिले नेपाल सरकार हो, त्यसबाट मैले पनि छात्रवृत्ति प्राप्त गरेर विदेशको युनिभर्सिटीबाट 5 वर्ष अध्ययन गरेर र तत्पश्चात यसै राष्ट्रको, यो देशको एउटा शिक्षा क्षेत्रमै कर्मचारी भएर 35 वर्षसम्म देश सेवा गरेको छु। यसरी छात्रवृत्तिको यति ठुलो महत्त्व रहेछ भन्ने कुरा म अभिभावक विद्यार्थी भाइ बन्धुहरूलाई पनि जानकारी गराउन चाहन्छु। त्यस कारणले जुन भाइ बहिनीहरूले छात्रवृत्ति प्राप्त गर्नुभएको छ त्यसलाई धेरै धेरै बधाई छ। र हाम्रो सहायक प्रधानाध्यापकजीले पनि भन्नुभयो कि विद्यार्थीहरूमा आपसमा धेरै कम्पिटिसन भइराखेको हुन्छ, स्वाभाविक हो त्यो। विद्यार्थीहरूले आफ्नो जुन लक्ष्य हो, आफ्नो गोल, त्यसलाई ध्यानमा राखेर आफ्नो अध्ययन, आफ्नो उद्देश्य प्राप्त गर्नको लागि अनवरत प्रयास गरिराख्नु पर्ने हुन्छ। अब अर्को पाटातिर म जान चाहन्छु। म सुरुदेखि नै शिक्षाप्रति धेरै अभिरुचि राख्ने व्यक्ति परेको हो र शिक्षामा म सुरुदेखि नै अभिरुचि राख्दै जब म एसएलसी पछि केही दिन कलेजको अध्ययन गरेँ।
यसको एक वर्ष पश्चात मैले केही ब्रेक, केही अवस्थामा मैले आफ्नै गाउँको तत्कालीन अवस्थाको विद्यालयमा 6 महिनासम्म चाहिँ स्वयंसेवक भएर पनि म स्वयंसेवक शिक्षक भएर आफ्नो योगदान दिएको छु। र अन्तमा मैले चाहिँ शिक्षा अधिकारी भएर नै आफ्नो सफलता प्राप्त गरेँ। र यो विद्यालयको सम्बन्धमा भन्दाखेरि 60 सालमा यो विद्यालय यहाँ स्थापना भएको हो र त्यो त्यति बेला म यसै जिल्लाको शिक्षा अधिकारीको रूपमा पनि कार्यरत थिएँ र त्यति बेला यो विद्यालयले स्थापना भएको हो। र 65 सालदेखि एसएलसीमा आफ्नो विद्यार्थीहरूलाई पठाउँदै आजसम्म 18औं ब्याचसम्म पठाइसकेको छ यो विद्यालयले। र यस विद्यालयबाट उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीहरू आफ्नो उच्च शिक्षामा पनि राम्रो गरिराखेको छ र स्कलरसिप पनि पाइराखेका छन् र धेरै विद्यार्थीहरू डाक्टर, इन्जिनियर बनिसकेका छन् यस विद्यालयका प्रकर्ताहरू। अघि भर्खर हाम्रो सहायक प्रधानाध्यापकले भन्नुभयो, मलाई पनि सम्झना छ, साल 71को ब्याच हो त्यो। केही दिन मैले पनि सेवानिवृत्त भएपछि यसै विद्यालयमा पनि म लगभग 2 वर्ष शिक्षककै रूपमा पनि, स्वयंसेवक शिक्षककै रूपमा पनि म कार्यरत थिएँ। र ती विद्यार्थीहरूलाई मैले जुन अध्यापन गराएको हुँ यहाँ, तीमध्ये ती विद्यार्थीहरूले स्कलरसिप पाएर डाक्टर भइसकेका छन्। त्यसमा दुईजना छात्र मध्ये एकजना डाक्टर भइसकेका छ, अर्को किरण उहाँको छोरो अहिले इन्टर्नसिपमा, डाक्टर इन्टर्नसिपमा छ। यसरी चाहिँ हाम्रो यो विद्यालयले अनवरत रूपमा राम्रो विद्यार्थी उत्पादन गर्न को लागि प्रयत्नशील छ र अभिभावकहरूले जुन